एउटा जिम्मेवारी पोस्टमा बसिसके पछाडि भोलि चाहिँ त्यही पार्टीको केही समाचार लेख्नु पर्यो भने मलाई अप्ठ्यारो पर्ला भन्ने त्यस्तो लाग्छ कहिलेकाहीँ तपाईँ आफूलाई?
हजुर। होइन, अप्ठ्यारो त केही न केही त हो होइन, हजुर, स्वाभाविक रूपमा अप्ठ्यारो त हुन्छ होला, तर मिडियाको कलम समाइसकेपछि त्यसरी त भन्न मिल्दैन।
किनकि तपाईँ एउटा जिम्मेवारी पदमा पनि हुनुहुन्छ होइन, त्यो हिसाबले हेर्दाखेरि होइन।
त्यो त गर्नुपर्छ, कामहरू त गर्नुपर्छ, लेख्नुपर्छ। म त लेख्नुपर्छ नै भन्छु होइन।
त्यो राजनीतिक दलले ती कुराहरूलाई चाहिँ बुझ्ला भन्ने कुरा हो।
हजुर, राजनीतिक दलले पनि बुझ्नुपर्छ। अब गलत गर्ने आफू, अनि त्यसपछि चाहिँ अब हाम्रै सुधार हो नि त नि, गलत कुरोलाई बाहिर ल्याउने भनेको चाहिँ सक्ने भन्ने होइन नि त नि, त्यो त सुधार गर्नको लागि सचेत गराउने भन्ने कुरो हो नि त नि।
यहाँ त्यो देखिन्छ नि त होइन।
त्यो भए हुनाले अब बुझ्नुपर्छ, बुझ्नेले पनि बुझ्नुपर्छ, लेख्नेले। अब मिडियाकर्मीको, मैले त अघि नै भने नि, मिडियाकर्मीको काम समाचार लेख्ने हो, लेख्नुपर्छ।
त्यसले गर्दाखेरि चाहिँ अलिकति खुम्च्याउने हो कि भन्ने लाग्यो मलाई चाहिँ क्या। जस्तै मनमा त्यो लाग्यो भने त होइन, लेख्ने मान्छेलाई अब पदमा बसिसकेको मान्छे अब त्यही विषयमा लेख्नु छ, त्यही नजिकको सङ्गठनको उसमा लेख्नु पर्दाखेरि त अलिकति होइन।
होइन, त्यस्तो। हजुर हजुर हजुर, होइन, अलिअलि त्यस्तो नहुने भन्ने कुरा होइन, किन भन्दा मैले अघि नै पनि भने होइन, व्यक्तिगत सम्बन्धको आधारमा सबै थोक हुन्छन् होइन, त्यसले केही न केही असर त गर्छ होला, तर आफ्नो दायित्वमा पत्रकार पछि पर्न हुँदैन, म त्यही नै भन्छु।